म रवीको वकालत गर्नु आएको पनि होइन, म बालेनको वकालत गर्नु पनि आएको होइन। देश रोइराखेको छ, देशको वकालत गर्नु म आएको हो। हेर्नुहोस्, जसले विष खान्छ त्यसलाई विष लाग्छ। अब छोड्ने नै होइन क्या, त्यो हिजोको कुराहरू पनि ल्याउनु भएभरको भ्रष्टाचार त सोरेर ल्याएर चाहिँ तपाईँको चाहिँ यहाँ टुँडिखेलमा ल्याएर उभ्याउने हो होइन। नयाँ नयाँलाई खुइलाउनु थाल्यो भने यो देश चाहिँ कसले बनाइदिन्छ त? अब म मर्न तयार छु ल। मेरो प्रश्न तपाईँलाई फेरि प्रश्नमाथि प्रश्न क्या, जस्तो यो भ्रष्टाचारको बोरा भनेर भन्यो भने तपाईँसँग पनि मुखमै होला 20वटा 22वटा भ्रष्टाचार, अहिलेको चर्चित भ्रष्टाचार भनेको होइन। अब तपाईँको गिरिबन्धु, ललिता निवास, भुटानी, टेराम्याक्स अनि व्हाइट बडी, सुनकाण्डा, यो चर्चित ऊहरू क्या। अनि यो कसको पालोमा गरे मलाई भन्नुहोस्? नेपाली काङ्ग्रेस र एमालेको पालोमा हो नि। एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले होइन। मैले भन्नु खोजेको क्या, यो चाहिँ तातो भएर उहाँहरूको भावनासँग तपाईँहरू जोडिनु भयो होइन, तर त्योभन्दा अगाडिको तपाईँको बुवाको काकाको भावनासँग पनि जोडिदिनुहोस् न। त्यहाँबाट बक्समा प्याक भएर आएको त्यो लासहरूको पनि हिसाब किताब गरिदिनुहोस् होइन। यो देशलाई चाहिँ भुटानी शरणार्थी पारेर बेचिएको त्यो पनि हिसाब गरिदिनुहोस् होइन। देशलाई त यति खोक्रो पारेर नाङ्गो जार पारेर छ यिनीहरूले होइन। मलाई ल्याइदिनुहोस् रवि लामिछानेलाई काँधमा बोकेर म लान्छु ल, म मर्न तयार छु ल। उहाँले गल्ती गरेको छ भने उहाँले भोग्नुपर्छ सजाय। जसले विष खान्छ त्यसलाई विष लाग्छ, सिधै कुरा यति हो होइन। तर कहिलेकाहीँ हुइममा तपाईँको चाहिँ पर्छ मान्छे, तर पनि निर्दोष साबित भएर त आउँछ आफूले गल्ती नगरेको कुराहरूमा। राज्यमा कानुन त छ नि। मैले भन्नु खोजेको चाहिँ के हो भने मैले रवि लामिछाने चोखो छ भनेरै भनेको छैन क्या। उहाँले गल्ती गर्नु भएको होला, भई नभई गर्दाखेरि तपाईँको परिबन्धमा पर्यो होला, ल उहाँबाट 1.5 करोड 2 करोड 5 करोड 50 करोड कति के के भयो भयो, त्यो सम्मान्य अदालतमा त्यसको छलफल पनि आउला होइन। अनि अर्को चाहिँ तपाईँहरूले कहाँ गुटमुटाएर राख्नु त? त्यो केस चाहिँ अरू केही पनि ननिकाल्ने त। अब मैले भन्नु खोजेको चाहिँ के भने 50औं केस होइन, त्यो केसको अन्तिममा रवि लामिछानेलाई पनि राखिदिउँ क्या। ऊ जेल सजाय भोग्नै पर्छ, तपाईँको जसरी पनि जे आउँछ उसले गल्ती गरेको भए त्यो उसलाई हालिदिउँला। मैले हिजो पनि त्यही भने हो क्या, हामी ससम्मान उहाँलाई हालिदिन्छौँ क्या, उहाँले गल्ती गरेको कुरा च्याप्दै च्याप्दैनौँ क्या। हामी चाहिँ न्युट्रल मान्छे हो नि त, न रविको पार्टी न कसैको पार्टी, न्युट्रल मान्छे हो, हामी हालिदिन्छौँ, हाम्रो तरिकाबाट भन्छौँ क्या। तर यो डे वानबाट यो भ्रष्टाचार गरेको यसलाई चाहिँ हाल्नु पर्ने कि नपर्ने त? यसलाई मात्रै हाल्ने? मेरो माग चाहिँ के हो भने चाहिँ नि, यसलाई पनि हालौँ, यसलाई पनि हालौँ, यसलाई पनि हालौँ, यसलाई पनि, रवि लामिछाने लास्टमा समाउँ, उसलाई पनि हामी हालिदिन्छौँ क्या। तर अरूलाई पनि हाल्नु पऱ्यो नि त। यहाँ खालि किन एउटै मान्छेले मात्रै यो देशमा भ्रष्टाचार गरे हो र? नदिने, तर खाएकोलाई पनि नछोड्ने, त्यसलाई पनि ल्याउनै पर्यो, नभए दसौँ लाखौँ युवा मर्न तयार छ नि त। अब छोड्ने नै होइन क्या, त्यो हिजोको कुराहरू पनि ल्याउने। तर रवि लामिछानेको पछि चाहिँ को मान्छे रातारात चाहिँ तपाईँको भित्र जाँदाखेरि को मान्छे अहिले चाहिँ मन्त्री भएको छ तपाईँहरूलाई त थाहा होला। कसो फाइल खोल्दाखेरि चाहिँ उहाँहरू मन्त्री हुनुभयो त? हिजो 4जना केटाहरू अहिले नयाँ आएको छ नि त, जे भए पनि देशलाई बनाउने भनेर क्या होइन। नयाँ नयाँलाई खुइलाउनु थाल्यो भने यो देश चाहिँ कसले बनाइदिन्छ त? अब हालौँला नि त रवि लामिछानेलाई, उहाँले गल्ती गरेको छ भने भित्र हाल्नै पर्छ उहाँलाई, तर अदालतभन्दा माथि त कोही पनि छैन होइन। साँच्चीकै सबुत प्रमाणसहित तपाईँको चाहिँ सबै कुरा आएको रहेछ, फैसलासहितको आएको रहेछ, पक्राउ पुर्जीसम्म आएको रहेछ भने जनताले रोकेर रोकिने कुरा पनि होइन। यसलाई नीति राजनीतिमा ल्याएर जोडिने कुरा पनि होइन। यो न केपी ओलीले गरेको न प्रचण्डले गरेको, यो कुरा त जो सरकार आए पनि ऊ जाने नै हो नि त। तर कस्तो हो भने ऊ जाँदाखेरि चाहिँ यहाँ अरू पनि निकाल्नु पऱ्यो के, अरू पनि आउनु पऱ्यो के। यहाँ मन्त्री पड्काएर बस्ने हो नि। उहाँहरूको चाहिँ अहिले चाहिँ 886 जनाको मत पुग्दाखेरि चाहिँ मन्त्री पड्काउने कति कति वर्ष? मेरो विचारले तपाईँको 4 वर्षमा देश कायापलट भइदियो भने छ नि, साँच्चीकै हामीहरू जस्तो नवजवान त्यो देशलाई चलाउने ठाउँमा पुग्यो भने छ नि, उहाँहरूको नीति र उहाँहरूको नियमले काम गर्ला त्यो बेला, उहाँहरूको कानुनले काम गर्ला। 5-7वटा कानुन त तुरुन्तै संशोधन गराउँछौँ हामी त। साँच्चीकै बालेनलाई जस्तो प्रधानमन्त्री भोलि चाहिँ निट एन्ड क्लिन भयो, रवि लामिछाने भयो भनेर भन्नु, तपाईँको गृहमन्त्री यतापट्टि हर्क सम्पाङ भयो भनेर भन्नु, एउटा सपना देख्नुहोस् न तपाईँ। त्यो भयो भने तपाईँले को बाँकी रहनुहुन्छ देख्नुहोस् त। उहाँले अहिले बनाएको कानुनले काम लाग्छ? भएभरको भ्रष्टाचार त सोरेर ल्याएर चाहिँ तपाईँको चाहिँ यहाँ टुँडिखेलमा ल्याएर उभ्याउने हो, एक एकको सम्पत्ति चाहिँ छानबिन गराउने हो होइन। त्यो बेलामा त तपाईँको बङ्गलादेशमा जस्तो चाहिँ हेलिकप्टर चढाएर पठाउने हो र एकजना हो। यहाँ त भएको हेलिकप्टर सब सिज, हेलिकप्टरको चाबी ल्याएर आउनुपर्छ जनताले यतापट्टि, एयरपोर्ट सिज, तपाईँको भएको नाकाहरू सबै सिज गराउनुपर्छ। त्यसपछि एक ठाउँबाट राखेर चाहिँ वान बाई वान नागरिकको पनि नेताको पनि।
कार्यकर्ताको पनि सबैको छानबिन गर्ने, सम्पत्तिको छानबिन गर्ने। 20 तलाको गगनचुम्बे घर कहाँबाट आयो? हिजो चप्पल पड्काएर आएको मान्छेको आज 10 तलाको घर र चाहिँ पजेरो गाडी कसरी आयो? हिसाब किताब देखाऊ, राज्यलाई कति कर तिरेको रहेछ, ब्याङ्किङ ट्रान्जेक्सन के हो? जसले हिसाब किताब देखाउँदैन साँच्चीकै यो देशलाई लुटेर खाएको रहेछ भने त्यो सम्पत्ति जफत गरेर तिनीहरूलाई कस्तो खालको चाहिँ कारवाही गर्ने? त्यो त जनताले गर्ने हो नि। फेरि मलाई लाग्छ तपाईँहरूको यो अख्तियार सख्तियार उहाँहरूले बनाएको यो अख्तियार उहाँहरूलाई मात्रै हो, त्यो कसै त्यो आँखामा छारो हाल्ने अख्तियार हो यिनीहरू। म त रियालिटी भनिदिन्छु, यहाँ आफ्नै मान्छे लगेर राखेको छ अख्तियारी प्रमुखहरू होइन, यो केही काम गर्ने होइन क्या, त्यो नाटकै हो, हामीलाई नाटक बनाएर राखेको हो क्या। यसमा त जनताको, हाम्रो सरकार आयो भने त जनताको अख्तियार हुन्छ, त्यहाँ जनताले छ नि डिसिजन गर्ने हो कस्तो मान्छेले कस्तो कारवाही। तपाईँ लेखेर राख्नुहोस् होइन, कसम से यहाँ 2 अरब बजेट कुनै ठाउँमा पास हुन्छ भने 1 अरब पनि मुस्किलले पुग्छ कि पुग्दैन थाहा छैन त्यो ठाउँमा, बाँकी सबै मिलिमिली खाने हो, लुट्ने नै हो, लुटी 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 नाङ्गो झार बनाइसकेको छ होइन। मैले भन्नु खोजेको म रवीको वकालत गर्नु आएको पनि होइन, म बालेनको वकालत गर्नु पनि आएको होइन, देश रोइराखेको छ देशको वकालत गर्नु म आएको हो। हेर्नुहोस्,